पुलिस प्रशासनले यसरी दयामाया नराखिकन हात भाँचिने गरी, खुट्टा भाँचिने गरी, टाउको भाँचिने गरी पिट्न मिल्छ, हान्न मिल्छ? यो कहाँको न्याय हो यो? आज 4-4 दिनसम्म यसरी यो कठ्याङ्ग्रिँदो चिसोमा हामी एकछिन यत्रो बाक्लो लुगा लाउँदाखेरि एकछिन बाहिर साँझमा बस्न सक्दैनौँ, तर यो अनकन्टार ठाउँमा रातभरि चिसोमा लड्दै र गर्दाखेरि थोरै माया हुँदैन, दया हुँदैन, सरकारको उपस्थिति यहाँ हुनु पर्दैन। उहाँहरूको
आइपुग्नु भएको छ।
कस्तो भइरहेछ?
देख्न सक्नुहुन्छ यो दृश्य माइतीघर मण्डलाबाट हो, जहाँ निकोलस भुसाल अनसन बसिरहेका छन्।
ज्वरो नाप्नु भएको छ? कति छ ज्वरो?
प्रेसर चाहिँ 80/50।
त्यहाँ भर्खरै मात्र भेट्नलाई तेजराज भुजेल आइपुग्नु भएको छ।
80/85 भनेपछि प्रेसर पुरै लो भएको छ। ज्वरो पनि हजुरको 100 भन्दा माथि नै छ जस्तो रहेछ, 102 को हाराहारी छ जस्तो लागेको छ। अनि अस्तिको दिन हजुरलाई धरपकडमा पुलिसले धेरै लाठीहरू हिर्काएको, खुट्टा खुच्याएको अनि जस्तो पनि भएको त्यो हामीले देख्यौँ। के छ हजुरको स्वास्थ्य अवस्था अहिले?
एकदम दुखेछ, खुट्टा पनि दुखेछ।
हो, यसरी यो कठ्याङ्ग्रिँदो चिसोमा भोकै प्यासै यसरी देश र जनताको लागि यो कठ्याङ्ग्रिँदो चिसोमा तपाईँको केही नखाइकन 4 दिन आज बितिसक्दाखेरि पनि थोरै हृदयमा माया भएका, दया भएका मान्छेहरू यो राज्यमा रहेनछन्। राज्यले यो कुरा सुनेको छैन।
त्यसो समय निकोलस भुसालको स्वास्थ्य अवस्था बिग्रिँदै गर्दाखेरि उहाँलाई।
उहाँ डाक्टर हो, उहाँलाई नपुग्दो केही पनि छैन। उहाँ आफ्नो लागि होइन, यो देश र जनताको लागि हो। र तपाईँको नागरिकको सरकार अहिले भनेको छ, जेनजीले बहुत हर्ष उल्लासका साथ त्यो सरकार बनायो। त्यो सरकारले जेनजीको माग पुरा गर्न सकेन, जेनजीको मर्म र भावना अनुसारको कुरा गर्न सकेन। के हो, मलाई घर बनाइदियो भनेको त होइन होला, मेरो बिहे गरिदियो भनेको त होइन होला। नेपाल सरकारको लागि मैले त्यो हेरेँ, कति जायज मागहरू छन्। जेनजीले उठाएको माग के हो त्यसलाई पुरा गर, जेनजीमाथि गरेको अत्याचारीहरूको कारवाही गर, उहाँले भनेको त्यही त छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर, प्रदेश र तपाईँको राष्ट्रिय सभा खारेज गर, सिधै स्थानीय तह र केन्द्रलाई बना, यही कुरा गरेको होइन। जेनजीको माग यो होइन, यो त्यस्तो गाह्रो उठाउन नसकिने, गर्न नसकिने माग त होइन त। यदि सकिँदैन भने त लुते खुत्ता टेकेर किन बसेको? छोड्दै हुन्छ सरकार, कसैको बाउको ठेक्का होइन। हामी नेपाली जनता छौँ यहाँ। सकिन्छ भने बस्ने, नेपाली जनताको सेवा र जनताको आवाज पुरा गर्न सकिन्छ भने बस्ने, सकिँदैन भने त छोड्ने, कसैको बाउको वीरता होइन यो। आज एउटा सरकारको उपस्थिति हुनु पर्दैन। त्यसो हुँदाखेरि मेरो सरकारलाई यहाँबाट चुनौती र च्यालेन्ज छ। 4 दिनदेखि यो कठ्याङ्ग्रिँदो चिसोमा उहाँहरू लडिरहनु भएको छ, उहाँहरूले पानी पनि खानु भएको छैन। यो हुँदै गर्दाखेरि आज हामी घरमा बसेर मोबाइल हेर्दै गरेका मान्छेको आँखामा आँसु आयो, मन भक्कानियो, हाम्रो मन भत भत पोल्यो। तर यो सरकारमा बसेको सरकारको प्रधानमन्त्रीको, यो गृहमन्त्रीको अथवा मन्त्रालयमा बसेका सरकारको यो कुरालाई ध्यान दिनु पर्दैन। त्यसो सरकारको छिटोभन्दा छिटो ध्यान जाओस्। यो कठ्याङ्ग्रिँदो चिसोमा उहाँहरूको हेल्थ दिन प्रतिदिन, उहाँहरूको स्वास्थ्य दिन प्रतिदिन खस्किँदो छ। अहिले उहाँलाई 103 भन्दा माथिको ज्वरो आइरहेको छ, मुख थरथर कामिरहेको छ, ओठ पुरै सुकेको छ। आज कति दिनदेखि उहाँहरूले खाना नखाएको, कति दिन भइसक्यो? 4 दिन भइसक्यो। हामीले तपाईँको 2 घन्टा 3 घन्टा खाना खान ढिलो भयो भने ख्याटखोट हुन्छ। म अहिले भर्खरै खाना खाएर आएको मान्छे 2 घन्टा पनि भएको छैन, अहिले मुख सुकिसक्यो पानी नभएर। 4 दिनदेखि मान्छे पानी नखाइकन बस्दाखेरि अवस्था के हुन्छ? एक हप्ताभन्दा बढी मान्छे बाँच्न सक्दैन पानी नखाइकन। यो साइन्टिस्टको रिपोर्ट हो। भोलिको दिनमा उहाँहरूलाई प्रब्लम भयो भने उहाँहरूको ज्यान तलमाथि हो भने यसको जिम्मेवारी कसले लिने? यो सरकारले लिनुपर्छ कि पर्दैन? त्यसो हुँदाखेरि यो सरकारले यो 76 जनाको रगतमा होली खेलेर त्यो रगतमा बनेको आहालमा डुबेर बनेको सरकार हो यो। यो सरकारले अझै 2-4 जनाको ज्यान थप्ने काम नगरोस्। सरकारप्रति मेरो ठुलो अनुरोध छ, उहाँहरूप्रति रिक्वेस्ट छ, सक्नुहुन्छ उहाँहरूको माग पुरा गर्नुहोस्। उहाँहरू परको मान्छे हो, नेपाली तपाईँ हाम्रो सपुत हो, नेपाली महान आमाको छोराहरू हुन् उहाँहरू। उहाँहरू बसिरहनु भएको छ, लडिरहनु भएको छ, उहाँहरूलाई भेट्नुहोस्, उहाँहरूको माग के हो उहाँहरूलाई सम्बोधन गर्नुहोस् र चाँडोभन्दा चाँडो उहाँहरूको आमरण अनसनलाई तोडाएर उहाँहरूलाई खानपानको व्यवस्था गर्ने अथवा उहाँहरूको अनसन तोडाउने काम गर्नुहोस्। होइन भने उहाँहरूको अहिले दिन प्रतिदिन स्वास्थ्य अवस्था खच्किँदो छ। यो अन्नपानीको शरीर के भन्न सकिन्छ र? यो कठाङ्ग्रिँदो चिसोमा भरे नै केही भयो भने कसले जिम्मेवारी लिन्छ? त्यो त राज्यको ध्यान जाओस्। आज हामी सम्पूर्ण नेपालीले एउटा आग्रह गरिरहेका छौँ, एउटा अनुरोध गरिरहेका छौँ सरकारलाई, उहाँले मागेको माग अनावश्यक माग छैन। जुन मागको धरातलमा टेकेर यो सरकार बनेको छ त्यो सरकारले यो कुरालाई पुरा गर्नुपर्छ। आज त्यो 76 जना जसको घरमा परिवार मरेको छ, जसको छोरो मर्यो, जसको छोरी मर्यो, जसको भाइ मर्यो, त्यो घरमा के बितिरहेको छ र त्यसलाई मार्ने र ठाडै उनीहरूको माथि तपाईँको गोली चलाएर हत्या गर्ने त्यो हत्याराहरू अहिले पनि डुक्रिँदै हिँडिरहेका छन्।
तिनीहरूले न्याय पाउनु पर्दैन? त्यो आत्माहरू अहिले पनि भड्किरहेको छ, ती आत्माहरू छटपटाइरहेको छ, राज्यले त्यो कुरा सुन्नुपर्छ कि पर्दैन? त्यसो हुँदाखेरि एउटा न्यायको प्रतिभूति होस्, नेपाली जनतालाई न्यायको प्रतिभूति होस्, चाँडोभन्दा चाँडा ती अपराधीहरूलाई चाहिँ कारवाही होस् भनेर माग उहाँले गर्दै गर्दा पुलिसले लाठी हानेर खुट्टामा चोट लागेको छ, हातमा हानेर हातै भाँचिएला जस्तो भएको छ, बिचरा 103 डिग्रीभन्दा माथिको ज्वरो आइरहेको छ, उहाँ लडिरहनु भएको छ। त्यसो हुँदाखेरि उहाँहरू दुईजना छिटोभन्दा छिटो सरकारको ध्यान जाओस् र सरकारले यहाँ आएर उहाँहरूसँग वार्ता गरोस् र उहाँहरूलाई यो जोखिमबाट मुक्त गरोस्, म यही अनुरोध गर्न चाहन्छु। एक्सक्युज मी, अलिकति हट्दिनु है।
यति बेला राजनीतिक विश्लेषक र अभियन्ता तेजराज भुजेल अनसनरत निकोलस भुसाललाई भेट्न आइपुग्नु भएको छ।
कस्तो भइरहेछ?
जान सक्नुहुन्छ यो दृश्य माइतीघर मण्डलाबाट हो, जहाँ निकोलस भुसाल अनसन बसिरहेका छन्।
ज्वरो नाप्नु भएको छ? कति छ ज्वरो?
प्रेसर चाहिँ 80/50।
त्यहाँ भर्खरै मात्र भेट्नलाई तेजराज भुजेल आइपुग्नु भएको छ।
80/85 भनेपछि प्रेसर पुरै लो भएको छ। ज्वरो पनि हजुरको 100 भन्दा माथि नै छ जस्तो लाग्छ, 102 को हाराहारी छ जस्तो लागेको छ। अनि अस्तिको दिन हजुरलाई धरपकडमा पुलिसले धेरै लाठीहरू हिर्काएको, खुट्टा खुच्याएको अनि जस्तो पनि भएको त्यो हामीले देख्यौँ। के छ हजुरको स्वास्थ्य अवस्था अहिले?
एकदम दुखेछ, खुट्टा पनि दुखेछ।
हो, यसरी यो कठ्याङ्ग्रिँदो चिसोमा भोकै प्यासै यसरी देश र जनताको लागि यो कठ्याङ्ग्रिँदो चिसोमा तपाईँको केही नखाइकन 4 दिन आज बितिसक्दाखेरि पनि थोरै हृदयमा माया भएका, दया भएका मान्छेहरू यो राज्यमा रहेनछन्। राज्यले यो कुरा सुनेको छैन।
पछिल्लो समय निकोलस भुसालको स्वास्थ्य अवस्था बिग्रिँदै गर्दाखेरि उहाँलाई
उहाँ डाक्टर हो, उहाँलाई नपुग्दो केही पनि छैन। उहाँ आफ्नो लागि होइन, यो देश र जनताको लागि हो। र तपाईँको नागरिकको सरकार अहिले भनेको छ, जेनजीले बहुत हर्ष उल्लासका साथ त्यो सरकार बनायो। त्यो सरकारले जेनजीको माग पुरा गर्न सकेन, जेनजीको मर्म र भावना अनुसारको कुरा गर्न सकेन। 76-76 जना हाम्रा भाइ बहिनीहरूको टाउकोमा गिदी निकाल्ने गरी मारेर कतिको कोख रित्यो, कतिको वंश नासिएको छ, कतिजना अहिले पनि अस्पतालमा छटपटाइरहनु भएको छ, कतिको आँखा छैन, कसैको हात छैन, कसैको खुट्टा छैन। यो अवस्थामा त्यो कारवाही गर्नुपर्ने ठाउँमा ती अपराधीहरू अहिले पनि डुक्रेर हिँडिरहेका छन्। र एउटा त्यो अपराधीहरूलाई कारवाही हुनु पर्यो, देशमा सुशासनको एउटा प्रत्याभूति हुनु पर्यो, नेपाली जनताले सुशासन पाउनु पर्यो भन्दाखेरि यो पुलिस प्रशासन, नेपाली जनताले हामीले तिरेको करबाट खाएको पुलिस प्रशासनले यसरी दयामाया नराखिकन हात भाँचिने गरी, खुट्टा भाँचिने गरी, टाउको भाँचिने गरी पिट्न मिल्छ, हान्न मिल्छ? यो कहाँको न्याय हो यो? आज 4-4 दिनसम्म यसरी यो कठ्याङ्ग्रिँदो चिसोमा हामी एकछिन यत्रो बाक्लो लुगा लाउँदाखेरि एकछिन बाहिर साँझमा बस्न सक्दैनौँ, तर यो अन्कन्टार ठाउँमा रातभरि चिसोमा लड्दै गर्दाखेरि थोरै माया हुँदैन, दया हुँदैन, सरकारको उपस्थिति यहाँ हुनु पर्दैन। उहाँहरूको मारले आज बेलुकासम्म भेटेर उहाँहरूको चित्त बुझाओस् र उहाँहरूको आमरण अनसन तोड्ने काम गरोस्। होइन भने भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, तर काँध हाल्न सकिँदैन। हामीले भन्ने गरेको यति मात्रै हो।
ए बाबा, यो सरकार बुढी आमाको हातमा छ। हिजो 5 दिन
हामीले भदौ 23 र 24 मा जुन जे गरेका थियौँ नि फेरि त्यो नहुन सक्दैन।
नियन्त्रण गर्छु भन्ने मान्छेले आज यत्रा दिन भइसक्यो, एउटा भ्रष्टाचार समाउन सकेको छैन।
फेरि यो सरकारले हाम्रो आवाज सुनेन भने नि भदौ 23 र 24 जस्तो हुन्छ हुन्छ। प्रधानमन्त्री गृहमन्त्रीलाई हामी त्यस्तै गर्छौँ, तिनीहरूको घर पनि जलाउँछौँ, तिनीहरूलाई पनि मार्न बाध्य हुन्छौँ यदि हाम्रो कुरा सुनेन भने।
सुन्नु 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 सर, सुन्नु सुन्नु सुन्नु, 23-24 जस्तो भन्नाले सार्वजनिक सम्पत्ति कुनै जल्दैन। यिनीहरूलाई घिसारेर ल्याएर होइन, यिनीहरूलाई घिसारेर ल्याएर रोडमा हामीले तिनीहरूको के हालत गराउँछ भन्ने थाहा हुन्छ।
सरकारलाई ठाडो आदेश छ, यदि तिमीहरूले नि हाम्रो कुरा सुन्नेस् भने भदौ 23 र 24 जस्तो तिमीहरूलाई पनि गर्छौँ, तिमीहरूको घर पनि जल्छ र तिमीहरू मान्छे पनि घिसाएर यहाँ लिएर तिमीहरूलाई त्यस्तै गरी हान्छौँ।
ठाडो आदेश छ।
जसरी केपी भएको थियो, जसरी सेरेले पिटा खाएको थियो, तिमीहरू त्यसै गरी पिटा हान्छौ, प्रधानमन्त्री पनि गृहमन्त्री पनि। त्यही भएर यो अहिले हाम्रो घाइतेको कुरा सुन्नै पर्छ, जिन्दगीको कुरा सुन्नै पर्छ, जे जे माग थियो माग पुरा गर्नै पर्छ। यदि माग पुरा भएन भने खबरदार भदौ 23 24 जस्तो तिमीहरूलाई हामी त्यसै गर्छौँ। सबैले कुरा सुनेर पुलिस प्रशासन, नेता, प्रधानमन्त्री, गृहमन्त्री सबैले हाम्रो आवाज सुन, नत्र हामी बाध्य हुन्छौँ तिमीहरूलाई त्यसै गरी घिसारेर पिट्न, मार्न, जे हुन्छ त्यही गर्छौँ हामी। कि मर्छौँ कि तिमीहरूलाई मार्छौँ हामी। विचार गर।
देशलाई यार कति रुवाउँछ नि यिनीहरूले भनेको के।
अत्याचार अति गर्नु, अत्याचार नगर्नु, बुझ्यौ नि?
हिजो त्यही त के लास्टै अत्याचार गरे क्या। हिजो त्यो बुढोबालाई हटाएर अर्की बुढी आमालाई ल्याउन पर्छ, त्यत्रो आन्दोलन भयो र भने के। मैले बुढी आमालाई प्रश्न गर्न चाहेँ, तपाईँको भोलि तपाईँ त मरेर जानु होला, तपाईँ त धेरै दिन छैन होला, भोलि आउने सन्तानले खान पर्दैन देशमा रोजगार गरेर, देशमा काम गरेर खान पर्दैन। जतिखेर पनि हाम्रा आम जनताहरू विदेशको गएर गुलाम रहने हो, सोच्न पर्दैन। अनि देशमा यदि चाह्यो भने देशको विकास किन सम्भव छैन? सम्भव छ। यो भ्रष्टाचार जति पनि भ्रष्टाचारी छन् तिनलाई कटघरामा ल्याएर तिनको भ्रष्टाचार गरेको पैसा राज्यकरण, त्यो पैसा चाहिँ राज्यकरण गर्ने भने राष्ट्रियकरण राज्यले लियो भने त्यही पैसाले हाम्रो देश विकास गर्न किन सम्भव छैन? आज हाम्रो देशका हरेक युवाहरू रोइरहेका छन्, विदेश गएर कति महिलाहरू दिदीबहिनीहरू बेचिन बाध्य भएका छन्। कसले गर्दा देशको स्थिति आज देशको स्थिति सही हुन्थ्यो भने आज कुनै महिलाहरू विदेश जान्थे? आज सानो बालबालिका छोडेर बिते बालबालिका छोडेर कति महिला आमा दिदीबहिनीहरू विदेश जानु परेको छ। के कारणले हो? देशमा रोजगार र विदेश जानु थिए तिनीहरू? आज हरेक बच्चाहरू आमा बाउ हुँदा हुँदै टुरा टुरी भएका छन्। किन थाहा छ? आज एउटा सन्तानले बाबुआमाको छाया पाउँदैन, बाबुआमा विदेश जानुपर्छ बाध्यताले पेट पाल्नको लागि। त्यो रोजगारको सिर्जना हाम्रो देशमा हुन सक्दैन। हाम्रो देशमा उद्योग कल कारखाना खोल्न सक्दैनन्, यो राज्यले गर्न सक्दैन। हामीबाट कर उठाउँछ, हामीबाट अरब अरब कर उठाउँछ, अनि यी नेता कार्यकर्ता पाल्न तिमीहरूलाई हामीले पाल्नको लागि हामीले मिहिनेत गरेर कर दिनुपर्ने। काम छैन तिमीहरूको।
हाम्रो देशमा रोजगार पनि छैन, अनि बाहिर जाने पनि कुनै माहौल पनि छैन होइन।
यदि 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 सुन, ए बुढी आमा, तपाईँले यदि सक्नुहुन्न भने नि यो भर्खरै भर्खरै राजीनामा दिनुहोस्।
अनि
हामी जस्ता युवाहरू आउँछ, म आउँछु नि यार, देश बनाउने क्षमता छ हामीसँग।
जेमा पनि हाइजेक छ, जेमा पनि हाइजेक छ।
एउटा मिडियाकर्मीलाई म एउटा के भन्न चाहन्छु भने हाम्रो चितवनको नि एकजना सुदन सुवेदी भन्ने युवा चाहिँ होइन, युक्रेनमा चाहिँ बन्दी हुनुहुँदो रहेछ होइन। उहाँको परिवारले चाहिँ एकदम गुहार मागिरहनु भएको छ, यो जेनजीकै सरकार छ, त्यही पनि हाम्रो आवाज सुन्दैन होइन, नभए पनि उहाँहरूलाई आशा त छ नि त होइन, हामीले केही गर्छौँ भन्ने आशा छ होइन।
जेनजीको सरकार होइन, जेनजीको सरकार
उहाँको छोरो भनेको नेपाली नै हो ऊ पनि होइन, ऊ चाहिँ बन्दी रहेछ युक्रेनमा होइन। अनि उहाँको परिवारले चाहिँ गुहार मागिरहनु भएको छ, विपिन जोशी जस्तो उसको हालत नहोस् होइन, उहाँलाई जसरी हुन्छ बिहा गराइदिनु, सबै नेपालीले आवाज उठाइदिनु, सरकारसम्म आवाज पुगोस् भनेर भन्नुभएको छ होइन।
भाइ हामी जित्छौँ र हामी
यो पनि आवाज चाहिँ हजुरहरू सबैजनाले उठाइदिनु होला।
अनि अर्की बुढी आमाले अहिले तिन टाउकेसँग वार्ता गर्दै हिँड्ने हो कि जेनजीकोमा कुरा गर्ने हो?
कसको बेला थाहा छ?
तपाईँ संविधानबाट यो संविधानलाई टेकेर आउनुभएको होइन। संविधानको धारा 132 को उपधारा 2 मा तपाईँलाई प्रधानमन्त्री नियुक्ति नै गर्दैन।
उनीहरू दिनु न माइक।
तपाईँले संविधानले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री दिन्न भन्नुहुन्छ यार, काम छैन तपाईँको, छोडिदिनुहोस् न बरु। हामी जस्ता युवाहरू गर्छौँ नि देशको विकास, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लागू गर्छौँ।
हुन्छ,
भोलि राष्ट्रपतिलाई मान्ने राष्ट्रपतिलाई पनि सडकमा ल्याउँछौँ। हामी जेनजीहरू छौँ नि, तपाईँ छोडिदिनुहोस् न सक्नुहुन्न भने। किन कुर्सीमा बसेर ढाडो बन्नु भएको छ त्यसको लागि?
हामी राष्ट्र
काम छैन तपाईँको।
हालिदिनुहोस्।
र जनताको हितको लागि होइन, तातो गोली होइन, हामी जस्तो सुकै सजाय भोग्न पनि तयार छौँ होइन। हामीलाई यो राष्ट्रको एउटा कुरो धेरै माया, हामीलाई आफ्नो ज्यानभन्दा पनि माया यो राष्ट्रको छ होइन,
हरेक नेपाली युवाहरू यार देशमा गएर गुलामी गर्नु परिरहेको छ अहिले यार।
यदि उहाँहरूलाई नि केही भयो भने मात्र सरकार यहाँ आएन भने मात्र हामी जे पनि गर्न सक्छौँ होइन।
हाम्रो भावी सन्ततिको छ। तर यो सरकारले
यदि उहाँहरूको कुरा चाहिँ सुन्नु पर्यो।
आज कति दिन भयो?
सुन्नुपर्छ यो कुराहरू के हो कस्तो हो होइन।
4 दिन।
अब यो यति 4 दिन भइसक्यो न पानी छ न खाना छ होइन। यो अनसनलाई कसरी उहाँहरूले एउटा कुरो यता आएर होइन के कसरी हुन्छ उनीहरूले यसको समाधान
त्यत्रो आन्दोलन गरेको फेरि अनसन बस्न हो।
हजुर हजुर, ए हस् हस् हस्।
छिटोभन्दा छिटो गर्नु पर्यो है। हाम्रो माग हो यो होइन, आम सम्पूर्ण देशमा।
ल हाम्रो सरलाई एकछिन उहाँले बोल्नुहुन्छ है।
Thank you.
आदरणीयमा उपस्थित जनसमुदाय, साथै पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू, आज अभियन्ता डाक्टर निकोलस भुसालले आमरण सुरु गरेको पनि करिब 4 दिन बितिसकेको छ। तपाईँहरू सबैलाई थाहा छ, डाक्टर साहबको स्वास्थ्य स्थिति दिन प्रतिदिन बिग्रिँदै गएको अवस्थामा छ र योभन्दा अगाडि पनि एकजना हाम्रो सिंह भाइ करिब यहाँ 11 दिनसम्म आमरण अनसन बस्दाखेरि स्वास्थ्य मन्त्री, गृहमन्त्री लगायत प्रधानमन्त्रीका सल्लाहकारहरू आएर उहाँलाई भेटेर उहाँको मागहरू पुरा गर्छन् भन्ने एउटा खोक्रो आश्वासन दिनुभयो। त्यो माग अहिलेसम्म पुरा भएको अवस्था छैन। विशेष गरेर डाक्टर साहबले जुन 6वटा बुँदाहरू माग राख्नु भएको छ, त्योभन्दा पहिला यो माग आफ्नो ठाउँमा छ। यो मागलाई पुरा गर्नको लागि सरकारले सबैभन्दा पहिला चाहिँ प्रधानमन्त्रीको तर्फबाट डाक्टर साहबलाई यहाँ भेट्नलाई प्रतिनिधि पठाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
स्वयं प्रधानमन्त्री आउनुपर्छ।
स्वयं प्रधानमन्त्री पनि आउन अनुकूल अवस्था भएमा उहाँ आउनको लागि हामी जोरदार माग गर्दछौँ। र आज 4 दिनपछि यो डाक्टर साहबको स्वास्थ्यमा तलमाथि भयो भने यो देश फेरि 23 गते र 24 गतेको घटना जेनजी युवाहरूले दोहोऱ्याउनु नपरोस् भन्दै यो सरकारलाई म यहीँबाट चेतावनी दिन चाहन्छु। यो लङ्गडो सरकार, यो आइएनजिओबाट चलेको सरकार, यो विवेकशील साझा पार्टी हुँदै यहाँसम्म आएको यो लङ्गडो सरकार हो। यो सरकारलाई हामीले बारम्बार शहीद परिवारको यो माग पुरा गर, घाइतेको माग पुरा गर, साथै हाम्रो डाक्टर निकोलसले भुसालले जुन उठाएका मागहरू पनि तत्काल पुरा गर्न र सबैभन्दा महत्त्वपूर्ण सरकार र जेनजीका तीनटा पक्षहरू बीच भएको जुन सम्झौता छ, त्यो सम्झौतालाई तपाईँहरूले अहिले यो छानबिन आयोग 1 महिना बनाएको जस्तै यो सम्झौतालाई पनि यी बच्चाहरूसँग गरिहाल्यो। यो ख्याल ख्यालमा त्यो सम्झौता पुरा नगरिकन तपाईँहरूलाई निर्वाचन मात्रै गराउनु भयो र त्यो सम्झौता पुरा भएन भने तपाईँहरू प्रधानमन्त्री लगायत यो सम्पूर्ण मन्त्रीहरू हेलिकप्टर चढेर भाग्न नसक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसकारण म यो सरकारलाई सादर अनुरोध गर्न चाहन्छु, सबैभन्दा पहिला डाक्टर निकोलस भुसालसँग वार्ता गर्न आउनु पर्यो र त्यसको साथसाथै जुन सम्झौतामा भएको स्थायी प्रकृतिको जुन सम्पत्ति छानबिन आयोग गठन गर्छु भनेको छ, त्यो तत्काल गठन गरेर पुराना सामन्ती विदेशी दलाल भ्रष्टाचारी नेता लगायत सम्पूर्ण न्यायालय अख्तियार दुरुपयोग आयोगका आयुक्तहरू र सम्पूर्ण प्रहरी प्रशासन लगायतका चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ कडाभन्दा छानबिन गरेर तिनीहरूलाई कडाभन्दा कडा कानुनी दायरामा ल्याई तिनीहरूलाई
पुरानै खबरहरू आउने हो होइन।
आउनु पर्यो,
काल कोठरीमा हाल्नको लागि म यहीँबाट हार्दिक अनुरोध गर्छु।
11 बजेको आन्दोलनमा यहाँ सारा नेपाली जनता आउनु नपरोस्, सरकारले आजै वार्ता गरेर आजै टुङ्ग्याओस्, त्यो दिन फेरि भोलि नहोस्।
धन्यवाद।
त्यो कुर्सीमा बसेर केही काम छैन त्यो बुढी आमाको।
भोलि 11 बजे तमाम नेपाली राष्ट्रवादी जमघट हुँदैछ, त्यो बेला धेरै समस्या हुन सक्छ राज्यलाई। त्यो भएको कारणले राज्यले आजै आओस्। ए बाबा आफ्नो छोरा जस्तो होइन, आफ्नो सन्तान होइन, सन्तान यसरी छटपटिरहँदा पठाइदिँदै गर्दा गर्दाखेरि मन्त्रीले आउने ठुला कुरो भयो।
अनि
त्यो मन्त्री आएर आजै भेटेर आजै समस्या समाधान गर्ने बेलामा अनुरोध हो।
त्यही कुरा नदोहोऱ्याइकन नयाँ नयाँ कुरा बोल्नुहोस् न।
मेरो त मनको कुरा, मनको भावना पोख्ने हो यहाँ।
हुन्छ हुन्छ, त्यही छ, ठिक।
बहुत म फ्रस्ट्रेसन भइसकेँ है यार नेपाली जनतालाई। जो आउँछ जुन जोगी आए पनि कानै चिरेको यार, दिमाग खराब हुन्न भने। आफ्नो देशमा रोजगार छैन यार, त्यत्रो डिग्री पाएको के काम ला भनेको। अहिले जति पनि डिग्री पाएर बसेका छन् होइन हाम्रा नेपाली युवाहरू, त्यही डिग्री पाएकाले कोरियन भाषा पढेर यार कोरियातिर धाउन परेपछि हाम्रो देशमा पढ्यो के काम ला भनेको के।
कोरिया पनि जस्तै म कोरियन पास भएको होइन, म कोरियन पास भएको, कोरियन कुनै होइन, ज्याक छ, त्यसमा पनि ज्याक छ, त्यसमा पनि पैसा खाने भइरहेको।
अनि आफ्नो देशमा रोजगार सिर्जना गर्नुपर्छ कि नै? हामीले आन्दोलन गरेको यत्रो आन्दोलनको जगमा बनेको सरकारले देशमा रोजगारको सिर्जनाको लागि केही व्यवस्था गर्नुपर्छ कि नै? हिजोको तालमा पनि नेपाली युवाहरू विदेशमा गएर गुलामी गर्न बाध्य थिए, आज पनि त्यही। कसरी सहने हामीले? ए बुढी आमा तपाईँले सक्नुहुन्न भने छोडिदिनुहोस् न, पदमा कुर्सीको लोभ गरेर किन बस्नु भएको छ? ए मैले यता नेताले नि गाली गरेँ, जेन्जीले नि गाली गरेँ, अरे गाली गर्छ नि त। अनि तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँ नेताको उसमा आउनुभएको कि हाम्रो आन्दोलनमा टेकेर आउनुभएको? यति कुरा याद राख्नुहोस् कि तपाईँले। आज हरेक नेपालीहरू रोइरहेका छन्, नेपालीको आँसु बुझ्नु भएको छ तपाईँले? कुर्सीमा चढेर चिल्लो चिल्लो गाडीमा चढेर हुन्छ, तपाईँले आफ्ना जेठा कान्छा छोरा लगेर वार्तामा राखेर हुन्छ। हामी जस्ता जेन्जीसँग बाटोमा आउनु न वार्ता गर्न, तब मात्र सफल हुन्छ। यत्रो आन्दोलन गरेर तपाईँलाई ल्याएको हामीले पनि होइन क्या बुढी आमा, तपाईँलाई ल्याएको भनेको तपाईँका जेठा छोरा कान्छा छोरा मिलेर हो। डिस्कटको त हुँदै नभएको त्यो डिस्कटको एप कति नेपाली जनताहरूलाई थाहा नै छैन, त्यस्तो एपबाट बनाएको तपाईँ एआईको प्रधानमन्त्री हो। अनि अर्को कुरा, शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा जल्यो, त्यो प्रचण्डले यो घरमा यति राखेको थियो, ऊ घरमा यति राखेको थियो भनेर भनिरहेको छ, तिनलाई पक्राउ गर्न के को हचकचाइरहेको तपाईँ? छानबिन गर्न परेन? छानबिन ए भगवान् प्रमाण छ त, प्रमाणको आधारमा समात्ने होइन भने के छानबिन गर्नुपर्छ। त्यत्रो मिडियामा त्यत्रो प्रमाण छ्यापछ्याप्ती छ त, त्यो भ्रष्टाचार गरेको पैसा होइन भने तिनलाई समात्ने के को आइतबार लाग्यो यो बुढी आमाले? तपाईँ सक्नुहुन्न भने छोडिदिनु, हामी जस्ता युवाहरू आउँछौँ। आज हरेक नेपालीहरू रोइरहेका छन्, विदेशमा गएर टोइलेट सफा गरे होइनन् कि, विदेशमा गएर दुनियाँको गुलामी गरेका छैनन् कि? कति कति दिदीबहिनीहरू बेचिन बाध्य भएका छन्, कसले गर्दा हो? देशमा रोजगार भएको भए आज नेपालीहरू गएर विदेशमा गएर बेचिने बाध्य हुन्थे? बुढी आमाको सरकार तपाईँ छोडेर जानुहोस्, तपाईँले सक्नुहुन्न भने छोडेर जानुहोस् के। आज हरेक नेपालीहरू युवाहरू रोइरहेका छन्, यति भन्न चाहन्छु म। धन्यवाद।
अनि म अनि के भन्न चाहन्छु म भनेपछि उहाँले
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग थियो यार, खै त त्यो पुरा गरेको, संविधानले दिएन अरे, संविधानले दिएन भन्दै बस्ने हुन्छ भने।
दुइटै यहीँ राख्नु भएको तपाईँ।
ए यदि बुढी आमा मसँग वार्ता गर्न तपाईँको हिम्मत छ भने नि अस्ति जेन्जी मसँग वार्ता गर्न आउनु के, अनि तपाईँलाई तपाईँको औकात देखाउँछु, बुझ्नुभयो?
ल भयो। अनि उहाँले भन्नुभयो होइन, यस्तो देशमा बस्नेमा पनि कुनै माहौलै छैन, अनि बाहिर जाने पनि कुनै माहौलै बनाएको छैन। जस्तै होइन कोरिया भन्नुभयो उहाँले, म जस्तो युवाहरू अहिले कतिजना कोरियन पास भएर बसेको छ होइन, उहाँहरूको बाहिर जाने माहौलै छैन। यसमा पनि ज्यागै ज्याग छ, पैसा खाएर इस्यु गराउने याम उम यस्तो धेरै भइरहेको छ के, जेमा पनि ज्यागै ज्याग, जेमा पनि ज्यागै ज्याग। म जस्तो कति 10,000 विद्यार्थीहरू पास भएर अहिलेसम्म धन्नै धन्नै 2 वर्ष भइसक्यो रोस्टर भ्याउन लाग्यो, अहिलेसम्म कुनै मान्छेको एकचोटि कम्पनीमा फाइल पुराको छैन होइन। अनि देशमा बस्ने पनि माहौल छैन, सानोतिनो यहाँ 30,000को रोजगार बनाइदियो होइन, म यहाँ देशमै बस्छु के, देशमा बस्ने रोजगार पनि छैन, बाहिर जाने माहौल पनि छैन, जेमा पनि ज्यागै छ ज्यागै छ ज्यागै छ। अनि के गर्ने हामी जस्तो युवाहरू? अनि सुसाइड गर्ने? यो देशमा के छ अरू माहौल?
विदेशीले त्यसै गर्छन्।
अनि माइती घरमा आएर आन्दोलन गर्नु बाहेक अरू विकल्प केही पनि छैन के।
भगवान्, हामी साधारण उहरू त्यो सिंहदरबारभित्र छिर्न पाउन, हामीले हाम्रै सरकारहरूले सिंहदरबार छिर्न पाउनु पर्दैन।
के भन्न, एक वर्ष पहिलादेखि हामीले यो कुराहरूको आवाज उठाएको, अहिलेसम्म हाम्रो कुनै पनि कामै भएको छैन के। अनि एक वर्ष पहिला यहाँ सिंहदरबार हामीले सिंहदरबारमा आएर अनि सिंहदरबारको त्यो अनि श्रम मन्त्रीले अनि श्रम मन्त्रीको सचिवले भन्यो ए हाम्रोबाट केही हुँदैन, यो कामै हुँदैन भनेको उसले।
आज हरेक नेपालीहरू रोइरहेका छन् के।
अनि त्यस्तो भन्यो। अनि एक वर्ष भइसक्यो यो गर्दा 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 अहिलेसम्म हाम्रो
सुशील अन्तरिम 1 2 3 अन्तरिम सरकारले पहिलो कुरो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनु पर्यो। हामीले 84को चुनाव 82मा सार्नको लागि यत्रो आन्दोलन होइन। हजुर, कसरी गर्ने भन्दाखेरि यो आन्दोलन केमा बनेको थाहा छ तपाईँहरूलाई? यो सरकार केमा बनेको थाहा छ? आन्दोलनको जगमा टेकेर बनेको। यही आन्दोलनको जगमा टेकेर सरकार प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनु।
सुन्नु न, रवि लामिछाने र बालेन शाह त अब मिलिसक्यो नि, अब तपाईँहरूको माग पुरा होला नि जेन्जीको।
ए भगवान्, बालेन शाह भन्ने कुरो म मान्दिनँ। किन भन्दाखेरि उनी न जनतासँग साक्षात्कारभित्र बसेको छ, दुनियाँ के अरे गरिबको ठेला ढकालेछ, त्यस्तो गरेर हुँदैन नि। जनतासँग जनताको प्रतिनिधि भएर जनतासँग आएर साक्षात्कार गर्ने क्षमता हुनुपर्छ, तब मात्र हामी जनताले मान्छौँ। भित्र
ए तपाईँ रवि बालेन मिलेको देख्न सक्नु चाहनुहुन्न?
हजुर, ए भगवान्, मिलुन मिलेर उनीहरूको भिजन बताउन्।
मिलेको त हामी सबै देख्न चाहन्छौँ, मिलेपछि राम्रो देशको लागि काम गर्नु पर्यो के, देश लुट्ने होइन।
उनीहरूले मेरो भनाइ के छ भन्दाखेरि जनतासँग साक्षात्कार हुन पर्यो के, जनतासँग साक्षात्कार भएर उ गर्नु पर्यो। कोठाभित्र बन्द कोठाभित्र बसेर डोजर चलाएर मात्र हुँदैन। देशको विकास गर्नको लागि जनतासँग साक्षात्कार गर्नुपर्छ, जनतासँग राय लिनुपर्छ, सुझाव लिनुपर्छ, तब मात्र देशको विकास हुन्छ।
प्रधानमन्त्री बालेन हुने रे, अब सम्झौता भइसक्यो हो निर्वाचन पश्चात।
होइन, रवि लामिछाने बालेन शाह आए पनि त 2 करोड 85 लाख जनतालाई कर तिर्न लाएर 100 अरब खर्च गरेर त्यो टाउकै बनाउन आउने होइन। यो संशोधन गरेर जेनजीको आवश्यकता र नेपाली जनताको आवश्यकता पुरा गर्न सक्ने गरेर आउनु पर्यो नि।
अनि अर्को कुरा सुन्नु न, यो आन्दोलन बिगारेकै भनेकै बालेन शाहले हो। किन भन्नुहुन्छ भने संसद विघटन गर्नु भनेर अहिलेका के अरे यो युवाहरू चाहिँ त्यही जमातमा गए के। संविधान संशोधनको माग यिनले राख्नु पर्थ्यो कि नै? यिनलाई राजनीतिक ज्ञान थाहा थियो भने संविधान संशोधन गर युवा जेन्जीहरू सुन्ने सबै जेन्जीले त्यही बालेन शाहको सुन्दै हिँडेका थिए, उनले भनिदिन पर्थ्यो कि नै? संसद विघटन गरेर के भयो? राष्ट्रिय सभा जिउँदैछ।
आफै प्रधानमन्त्री बनेर फेरि संशोधन हुने हो कि संविधान, त्यो हेरे कि भविष्यको लागि
ए हिजो जुन चुनाव भयो नि, अघिल्लो पटक चुनाव भयो नि, त्यो चुनावमा रवि लामिछाने उठेको हो कि नै? हो कि नै? उनको क्रेज जति पनि थियो बालेन शाहको भन्दा धेरै थियो त्यतिखेर रवि लामिछाने क्रेज। तिनको पार्टीले के गर्यो? संविधान संशोधन गर्यो, केही गर्न पायो?
बहुमत पुगेन
बहुमत हो, त्यही बहुमत पुग्दैन कि। अहिले पनि गाउँघरमा झोले एमाले काङ्ग्रेसका झोले छन्। अहिले पनि यदि चुनाव भयो भने नि फेरि एमाले र काङ्ग्रेसको सरकार आउँछ, म लेखेर दिन्छु। यदि संविधान संशोधन भएन भने, यदि संविधान संशोधन भएर प्रत्यक्ष कार्यकारी आयो भने बल्ल देशले मुहार फेर्न पाउँछ। नभए यही संविधानमा चाहिँ मैले भविष्य देख्दै देख्दिनँ क्या, देशको भविष्य अन्धकार छ।
भनेपछि एमाले काङ्ग्रेसलाई तपाईँले देख्नै सक्नुहुन्न, चाहनुहुन्न, सहनुहुन्न।
किन देख्ने भने यिनीहरूले गर्दाखेरि मैले जीवनमा दुःख पाएको छु के। यिनीहरूले गर्दाखेरि हरेक नेपालीले दुःख पाएको छ। हरेक नेपालीका सन्तानहरू आज टुरा भएका छन्, थाहा छ तपाईँहरूलाई? आमा बुवा हुँदा हुँदै आमा बुवा विदेश गएर आज छोराछोरीको टाउकोमा हात छैन आमा बुवाको। आमा बा छोरा साना साना नानी बाबुहरूले स्याहार सुसार पाएका छैनन्। के का कारणले हो? यी भ्रष्टाचारी कारणले होइन। त्यो ए भगवान्, यिनीहरूलाई म एउटा कुरा भन्न चाहन्छु, तिमीहरूले मरेर लाने केही होइन के, तिमीहरूले मरेर लाने केही होइन। यदि तिमीहरूले आज देश बनायो भने नि भोलि साथ तिमीहरूको सात पुस्ता होइन हजारौँ पुस्तालाई पुग्छ। यदि तिमीहरूले आज भ्रष्टाचार गर्यो भने तिमीहरूको छोरा नातिलाई पोला, तर तिमीहरूको आउने सन्तान भावी सन्तान भावी पुस्ता त्यही नरकमा धकेलिनेछ। तिमीहरूले भ्रष्टाचार गर्न बन्द गर। अब तिमीहरूको काम छैन, तिमीहरू पिण्ड खाने बेलाको बुढाहरू हो होइन, तिमीहरू पिण्ड खाने बेलाको बुढाहरू गएर नाति नातिना खेलाएर बस्छ हो क्या तिमीहरूले गएर घर गएर राजनीति गर्न तिमीहरूबाट हुँदैन। तिमीहरू भनेका हामी जस्ता जेन्जीका अहिले नयाँ सोचका छैनौ। तिमीहरू हाम्रो जस्तो जुन दिमागमा छ नि देश विकास गर्ने हुटुटी छ नि तिमीहरूमा छैन। तिमीहरूमा हुटुटी भनेको भ्रष्टाचार गर्ने, कसरी पैसा कुम्ल्याउने, कसरी कार्यकर्ता पाल्ने, कसरी आफ्नो पार्टीको फन्डमा जम्मा गर्ने भन्ने तिमीहरूको सोच छ। तर हाम्रो सोच भनेको हाम्रा आउने भावी पुस्ताले देशमा गरी खाउन्, देशमा विदेश बाध्यतावश विदेश जान नपरोस्, आँसु चुहाई चुहाई आँसु धर धर रोइ रोइ विदेश जान नपरोस् भन्ने हाम्रो ऊ छ, हाम्रो सोच छ, हाम्रो भिजन छ, हामीले गरेर पनि देख्छौँ।
हस्, thank you.
धन्यवाद।
डाक्टर साहबलाई डिस्टर्ब होला फेरि।
धन्यवाद।
देखियो। त्यो रोको नाटक किन गर्नु पर्यो? कुन दम्बले उनी प्रधानमन्त्री बनेको थिइन्, अहिले किन तपाईँको उनको दाँतबाट पसिना आइरहेछ?
हिजो मात्रै भन्नुभएको छ मलाई सबैले लखेट्न खोजेका छन्, राजनीतिक दलले गाली गर्ने, जेनजीले गाली,
लखेटिने गरी किन आउनुभएको? न तपाईँसँग दल थियो, न तपाईँसँग कुनै पार्टी थियो, न तपाईँ पार्लियामेन्टबाट आउनुभएको, न तपाईँ सांसद हो, न कुनै पार्टीको संसदीय दलको नेता हो। तपाईँ किन प्रधानमन्त्री बन्नुभयो? ऐतिहासिक आन्दोलनलाई किन छायामा पार्नुभयो? यो विश्वमा योभन्दा ठुलो द्रोह, देशद्रोह नि, जुन शहीदहरू 76 जना शहीदहरू, मलाई लाग्छ वीर सपुतहरू, जसको मृत्युमा उत्सव मनाउनु पर्थ्यो राज्यले, ऐतिहासिक आन्दोलन सफल बनाउने वीर योद्धाहरू भनेर त्यो शताब्दीसम्म उनीहरूको गुणगान हुनुपर्थ्यो, उनीहरूलाई लास बनाइन् सुशीला कार्की।
भनेपछि त्यही गाल जोगाउन यति बेला विभिन्न पार्टी कार्यालय धाउँदैछ सरकार, नेपाल सरकार चुनावको माहौल बनाउन।
केपी ओलीसँग शरण जानु थियो भने आन्दोलनको लागि युवाहरूलाई किन उचालिन्? यदि हामी जस्ता सच्चा शासक हो भने यति ठुलो क्रान्तिलाई तपाईँको यो तपाईँको हिंसा बनाउने कसुरमा यिनलाई मृत्युदण्ड दिनुपर्छ, मृत्युदण्ड दिनुपर्छ साँच्चै भन्दाखेरि। किनकि यो सानो क्रान्ति थिएन, शताब्दीमा यस्तो क्रान्तिहरू कुनै पनि देशमा हुँदैन विश्वमा।
यसलाई सार्थकता दिन त नेपाल सरकारले भरपुर प्रयास गरिरहेछ।
कसरी प्रयास गरेछ? क्रान्ति पछिका तत्कालीन शासकलाई तपाईँको के अरे गोली हानेर मारेको इतिहास छ, बुझ्नुभयो नि? जसले जनतामाथि बर्बरता अपनायो, जनता सडकमा आइराख्दाखेरि पनि जनतालाई दमन गर्नलाई प्रहरी परिचालन गरेर नरसंहार गर्यो, त्यस्तो शासकलाई लाखौँ जनताबीच गोली हानेको उदाहरणहरू छ विश्वमा, बुझ्नुभयो नि? त्यस्तो शासकको मरिसक्यो होइन, उसको कङ्काल झिकेर उसलाई फाँसी झुन्डाउने र त्यसपछि उसलाई जलाएर उसको खरानी किचडमा फोहोरमा फालेको इतिहास छ। ओलिभर क्याम्बरलाई त्यही गरे होइन बेलायतमा। अनि नेपालमा चाहिँ के
नेपालमा मानवीयता छ नि त।
केपी ओलीको पाउ पर्न जाने मानवीय थियो भने आन्दोलन गरेर किन गएको? त्योभन्दा अगाडि नै पाउ पर्न गएको भइहाल्थ्यो। अब के गर्ने रे? गुन्डुमै गएर बयान लिने रे। लाजास्पद कुरा।
मन्त्री जानुभयो आज, मन्त्रीज्यू।
गइसक्यो ऊ त प्रचण्ड शेरबहादुर केपी ओली तिनैजनालाई लखेटेको होइनन्, एउटालाई त चिरपटले हानेको होइनन्, बङ्की बङ बक्सिङले दिएर ढालेको होइनन्, 12वटा टाका लागेको होइन। अब उही कहाँ त्यही जेन्जीको उपलब्धिमा बनेका सरकारका प्रतिनिधि दाम चढाउनु गइरहेछ, के को लागि गएको सुन्नु न।
नेपाल सरकार तपाईँहरूसँग छ भन्न गइरहेछ।
त्यसकारणले मैले फेरि पनि भन्दैछु, यति ठुलो ऐतिहासिक क्रान्तिलाई भ्रान्ति बनाएको अर्थात् धोका दिएको कसुरमा वास्तविक शासक भयो भने यिनीहरूलाई चाहिँ मृत्युदण्ड दिन्छ त्यो देशले।
अब यति बेला देश राजनीति बालेन र रविमा घुमिरहेको छ। अब एकता हुने बालेन र रविको, बालेन प्रधानमन्त्री, पार्टी सभापति रवि लामिछाने।
कहिले हुने प्रधानमन्त्री बालेन?
अब निर्वाचन पश्चात जनताको मत
निर्वाचन हुन्छ? ल निर्वाचनमा गयो बालेन र रवि एक भए, मलाई चाहिँ लाग्दैन।
किन हुन्न?
जुन अझै ड्राफ्ट तयार भइरहेछ या वा गफ दिइरहेछ नि, मलाई बालेन यति साधारण रूपले रविको सेकेन्ड म्यान भएर जान्छ जस्तो लाग्दैन, मेरो आकलन हो। गइहाल्यो र ऊ भावी प्रधानमन्त्रीको रूपमा अघि सर्यो, ल ठिक छ, रवि सभापति भए, पाले पालो प्रधानमन्त्री नै बन्लान्। जुन तपाईँको टेम्पोको ड्राइभर भनेको थियो नि प्रचण्ड र ओलीलाई अघिल्लो पल्ट, जुन 74 सालभन्दा अगाडि कुरा गर्दाखेरि मैले, ल त्यही नै भयो। बालेन प्रधानमन्त्री हुने भए, रवि सभापति हुने भए, राजसभाको घन्टीमय भयो देश। तर संसद पुनर्स्थापना भयो भने के गर्छ? जेल को को जान्छ? दुई तिहाई बहुमत कसको आउँछ? ध्यान दिनुहोस् न। संसद पुनर्स्थापना भयो भने यो सरकारले चालेका हरेक कदमलाई विफल बनाएको छ अदालतले। त्यसैले यिनीहरू अहिले तपाईँको निर्वाचनको रटान रट्दैछन्। यिनीहरूले सुरुमै संविधान खारेजी गरिदिने अन्तिम बटम लाइन गरिदिएको भए आज यिनीहरूको यो दुर्गति हुन्थेन। सुशीला कार्कीको यो सरकारको यो दुर्गति हुन्थेन। निकोलस भुसाल जस्तो भाइहरू अहिले सडकमा आएर तपाईँको यसरी सुत्नु पर्थेन, सलानी पानी छिटेर बस्नु पर्थेन, बुझ्नुभयो नि? जो असली जेन्जी हो उसलाई आज सिंहदरबार प्रवेश निषेध गराइएको छ, तपाईँको बालुवाटार प्रवेश निषेध गराइएको छ। ओली तर त्यो संस्थाको वकालत गर्दैनन् क्या। जबसम्म 104 वर्षसम्म राणाले नफालेको राजा उसले आफैलाई राजा घोषणा गर्न सक्थ्यो। ध्यान दिनुहोस् है, 104 वर्षसम्म राणाले नफालेको राजा, सबैभन्दा बढी दुःख दिएको बीपी कोइरालाले अँगालेको राजा, सबैभन्दा बढी दुःख दिएको मदन भण्डारीले पनि अँगालेको राजा फालेकोले केपी ओली प्रचण्ड र शेरबहादुर देउवाले, केपी ओली प्रचण्डले शेरबहादुर देउवाले फालेको 20 वर्ष भएको छैन, यिनीहरूलाई चिरपटले जनताले हान्न थाले। यिनीहरूका घर काठमाडौँको।
जिल्लाको र पहाड घर तीन तीनवटा घर जलेको छ केपी ओलीको, बालुवाटार जलेको छ, उसको पार्टी कार्यालय जलेको छ। अर्थात् केपी ओलीको त 5वटा घर जलेको छ। उसले सिङ्गो देशभरिको पार्टी कार्यालयलाई आफ्नो घर मान्छ भने 77 जिल्ला र 5 जोड्नु भयो भने तपाईँले 82 ठाउँ केपी ओलीको घर जलेको छ। मैले भने सुन्नुहोस्, के कारणले जल्यो भन्दा उसले राजा के हो चिन्न सकेन। आज राजा तपाईँको सिलगढी जाँदाखेरि नरेन्द्र मोदी दिल्लीबाट सिलगढी राजा भेट्न आएको छ, 14 मिनट भेट भएको छ। सुन्नुहोस्, जेड प्लसको सुरक्षा दिएको छ। यिनीहरूलाई त मुर्रा भैँसी दिएर पठाउँछ त बिरालो।
अब तपाईँले भन्नुको मतलब यदि रवि र बालेनको यो मिलनले देश फेरि अस्थिरतातर्फ धकेलिन्छ?
यिनीहरूको लामो मिटिङमा कहीँ न कहीँ राजाको मुद्दा निक्लिएको छ। यो निक्लिएन र राजा समाएनन् भने यिनीहरू जेल जान्छ।
ए
किनभने सुशीलाले केपी ओली, शेरबहादुर देउवा र प्रचण्डसँग मिलेर यिनीहरूलाई नै जेल हाल्छन्।
राजा आएनन् भने
ढुक्क हुनुहोस्, यो कसैको कुरा सुनिरहेको छैनन्।
यो खेल खेलिँदैछ भित्र।
अनि बालेन निराश छ, कारण किन उसले काम गरेन। रवि निराश छ, रविलाई त अहिले पनि मुद्दा छ, बिचरा अदालत धाएरै फुर्सद छैन, उसले केही काम गर्नै पाउँदैन होइन। जनताहरू पछि छन् सबै सोसियल मिडिया सामाजिक सञ्जालमा मात्रै होइन भने एक वर्ष रवि जेल पर्दाखेरि 100 जना मान्छे कहिले सडकमा आएन उसको। सडकमा त उनीहरू नै आउँछ कि त सडकमा राजावादी आउँछ मर्दहरू
पोखरा भैरवा काठमाडौँ जनता उर्लिए रविको पक्षमा।
हो।
मनोजजी
रवि आएपछि उर्ले, रवि जेल हुँदाखेरि आफू पनि घरभित्र पसे।
पोखरा भरिया थियो, पोखरा भरिया थियो।
सुन्नुहोस् न, त्यस्ता अन्धो भक्तहरूको पछि नलागोस् रविजी। तपाईँलाई मेरो आग्रह छ, यदि तपाईँ वास्तविक नेपालको निर्विकल्प शक्ति हुनुहुन्थ्यो भने तपाईँलाई राज्यले प्रतिशोध साधेको थियो, केपीले प्रतिशोध साधेको थियो भने तपाईँको लागि जनता सडकमा आएर तपाईँलाई निकाल्थे। तपाईँ निक्लिनुभयो, तर आन्दोलनलाई उपयोग गरेर निक्लिनुभयो। त्यसको पनि भविष्यमा छानबिन होला, के गर्लान् होइन। प्रतिशोध सुझाव दिने र सही सल्लाह दिनेलाई दुश्मन ठान्नेहरूले एक दिन पस्ताउनु पर्नेछ।
रविजी कारागारबाट निस्किएकै कारण कारागार जोगियो, जोगियो मनोजजी। यो स्थिति सम्झिनुहोस् न, कस्तो स्थिति थियो।
अब यो सुन्नुहोस् न, मैले अघि नै भनेको छु, कुनै समय केपी ओलीको झन् बढी समर्थक थिए, प्रचण्ड शेरबहादुर देउवाको झन् बढी समर्थक थिए। उहाँहरूको हालत के छ अहिले हेर्नुहोस्, घरबाट निक्लिन सक्दैनन्।
भित्र बसेको छ दुनियाँ के अरे गरिबको ठेला ढकालेछ, त्यस्तो गरेर हुँदैन नि। जनतासँग जनताको प्रतिनिधि भएर जनतासँग आएर साक्षात्कार गर्ने क्षमता हुनुपर्छ, तब मात्र हामी जनताले मान्छौँ। भित्र
ए तपाईँ रवि बालेन मिलेको देख्न सक्नु चाहनुहुन्न?
हजुर हे भगवान् मिलुन मिलेर उनीहरूको भिजन बताउन्।
हामी सबै देख्न चाहन्छौँ उनीहरूको चाहिँ राम्रो राम्रा देशको लागि काम गर्नु पर्यो क्या, देश लुट्ने होइन।
उनीहरूले मेरो भनाइ के छ भन्दाखेरि जनतासँग साक्षात्कार हुन पर्यो के, जनतासँग साक्षात्कार भएर उ गर्नु पर्यो। कोठाभित्र बन्द कोठाभित्र बसेर डोजर चलाएर मात्र हुँदैन। देशको विकास गर्नको लागि जनतासँग साक्षात्कार गर्नुपर्छ, जनतासँग राय लिनुपर्छ, सुझाव लिनुपर्छ, तब मात्र देशको विकास हुन्छ।
प्रधानमन्त्री बालेन हुने रे, अब सम्झौता भइसक्यो हो निर्वाचन पश्चात।
होइन, रवि लामिछाने बालेन शाह आए पनि त 2 करोड 85 लाख जनतालाई कर तिर्न लाएर 100 अरब खर्च गरेर त्यो टाउकै बनाउन आउने होइन। यो संशोधन गरेर जेनजीको आवश्यकता र नेपाली जनताको आवश्यकता पुरा गर्न सक्ने गरेर आउनु पर्यो नि।
अनि अर्को कुरा सुन्नु न, यो आन्दोलन बिगारेकै भनेकै बालेन शाहले हो। किन भन्नुहुन्छ भने संसद विघटन गर्नु भनेर अहिलेका के अरे यो युवाहरू चाहिँ त्यही जमातमा गए के संविधान संशोधनको माग यिनले राख्नु पर्थ्यो कि नै? यिनलाई राजनीतिक ज्ञान थाहा थियो भने संविधान संशोधन गर युवा जेन्जीहरू सुन्ने सबै जेन्जीले त्यही बालेन शाहको सुन्दै हिँडेका थिए, उनले भनिदिनु पर्थ्यो कि नै? संसद विघटन गरेर के भयो? राष्ट्रिय सभा जिउँदैछ।
आफै प्रधानमन्त्री बनेर फेरि संशोधन हुने हो कि संविधान, त्यो हेरे कि भविष्यको लागि
ए हिजो जुन चुनाव भयो नि, अघिल्लो पटक चुनाव भयो नि, त्यो चुनावमा रवि लामिछाने उठेको हो कि नै? हो कि नै? उनको क्रेज जति पनि थियो बालेन शाहको भन्दा धेरै थियो त्यतिखेर रवि लामिछाने क्रेज। तिनको पार्टीले के गर्यो? संविधान संशोधन गर्यो, केही गर्न पायो?
बहुमत पुगेन
बहुमत हो, त्यही बहुमत पुग्दैन कि। अहिले पनि गाउँघरमा झोले यी एमाले काङ्ग्रेसका झोले छन्। अहिले पनि यदि चुनाव भयो भने नि फेरि एमाले र काङ्ग्रेसको सरकार आउँछ, म लेखेर दिन्छु। यदि संविधान संशोधन भएन भने, यदि संविधान संशोधन भएर प्रत्यक्ष कार्यकारी आयो भने बल्ल देशले मुहार फेर्न पाउँछ, नभए यही संविधानमा चाहिँ मैले भविष्य देख्दै देख्दिनँ क्या, देशको भविष्य अन्धकार छ।
भनेपछि एमाले काङ्ग्रेसलाई तपाईँले देख्नै सक्नुहुन्न, चाहनुहुन्न, सहनुहुन्न।
किन देख्ने भने यिनीहरूले गर्दाखेरि मैले जीवनमा दुःख पाएको छु के। यिनीहरूले गर्दाखेरि हरेक नेपालीले दुःख पाएको छ, हरेक नेपालीका सन्तानहरू आज टुरा भएका छन्, थाहा छ तपाईँहरूलाई। आमा बुवा हुँदा हुँदै आमा बुवा विदेश गएर आज छोराछोरीको टाउकोमा हात छैन आमा बुवाको, आमा बा छोरा साना साना नानी बाबुहरूले स्याहार सुसार पाएका छैनन्।
के का कारणले हो? यी भ्रष्टाचारी कारणले होइन। त्यो ए भगवान, यिनीहरूलाई म एउटा कुरा भन्न चाहन्छु, तिमीहरूले मरेर लाने केही होइन के, तिमीहरूले मरेर लाने केही होइन। यदि तिमीहरूले आज देश बनायो भने नि भोलि साथ तिमीहरूको सात पुस्ता होइन हजारौँ पुस्तालाई पुग्छ। यदि तिमीहरूले आज भ्रष्टाचार गर्यो भने तिमीहरूको छोरा नातिलाई पोला, तर तिमीहरूको आउने सन्तान, भावी सन्तान, भावी पुस्ता त्यही नरकमा धकेलिनेछ। तिमीहरूले भ्रष्टाचार गर्न बन्द गर। अब तिमीहरूको काम छैन, तिमीहरू पिण्ड खाने बेलाको बुढाहरू हो होइन, तिमीहरू पिण्ड खाने बेलाको बुढाहरू गएर नाति नातिना खेलाएर बस्छ हो क्या। तिमीहरूले गएर घर गएर राजनीति गर्न तिमीहरूबाट हुँदैन। तिमीहरू भनेका हामी जस्ता जेनजीका अहिले नयाँ सोचका छैनौ। तिमीहरू हाम्रो जस्तो जुन दिमागमा छ नि देश विकास गर्ने हुटुटी छ नि तिमीहरूमा छैन। तिमीहरूमा हुटुटी भनेको भ्रष्टाचार गर्ने, कसरी पैसा कुम्ल्याउने, कसरी कार्यकर्ता पाल्ने, कसरी आफ्नो पार्टीको फन्डमा जम्मा गर्ने भन्ने तिमीहरूको सोच छ। तर हाम्रो सोच भनेको हाम्रा आउने भावी पुस्ताले देशमा गरी खाउन्, देशबाट विदेश बाध्यतावश विदेश जान नपरोस्, आँसु चुहाई चुहाई आँसु धर धर रोइ रोइ विदेश जान नपरोस् भन्ने हाम्रो ऊ छ, हाम्रो सोच छ, हाम्रो भिजन छ, हामीले गरेर पनि देख्छौँ। धन्यवाद।
धन्यवाद। तपाईँले अनुहार के अरे टी सर्टमा बालेन शाह र रवि लामिछानेको फोटो राख्नु भएको रहेछ, किन हो? के छ?
युवा भएपछि युवालाई सपोर्ट गर्ने भन्ने उद्देश्यले हो।
हजुर।
अब पुरानोलाई भोट हाल्दा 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 यो गति भइसक्यो, नयाँलाई एकचोटि मौका दिउँ भन्ने हिसाबले।
फेरि पछिल्लो समय बालेन र रवि लामिछाने मिल्ने सम्भावना अब टाढा भइसक्यो। बालेनले आफ्नै पार्टी खोलेर समानान्तर गतिविधि चलाइसके, देश निर्माण पार्टी भन्ने छ।
ए होइन होइन, त्यो अब नै त्यो यो त्यो त होइन। अब किन भन्दाखेरि बालेन शाह आफै बोल्नु भएको छैन, बालेन शाह आफै नबोलिकन यो कुरा थाहा हुँदैन, त्यो त्यत्तिकै न्युजहरू मात्रै हो।
हजुर।
अहिले त्यो कुराले केही पनि फरक पार्दैन। अब हेरौँ
भनेको कस्तो किसिमको दबाबहरू तपाईँहरूले दिइराख्नु भएको छ जेनजीहरूले बालेन र रविलाई मिल्नको लागि?
भन्नाले
कस्तो किसिमको दबाब दिइराख्नु भएको छ बालेनहरूलाई? यो पनि एक किसिमको दबाब नै दिनुभएको छ टी सर्ट।
होइन, मिल्नुपर्छ। नयाँ पार्टी चाहिँ अब एक ठाउँमा एकजुट हुनु पर्यो।
हजुर
अनि त्यसपछि अब देशलाई अब जति पनि अहिले मागहरू छन् जेनजीका, त्यो मागहरू चाहिँ अहिले तत्कालीन सरकारले पुरा गर्न सक्नु भएन।
हजुर हजुर।
त्यो हिसाबले उहाँहरू मिलेर चाहिँ त्यो मागलाई सम्बोधन पनि गर्नु पर्यो, पुरा पनि गर्नु पर्यो भन्न चाहन्छु। हस्।